भिडियो पनि देखिनु पर्ला कि भिडियो यहाँ भिडियो ठिक छ। ल साउन्ड म सोधेँ है पर्न। ल नमस्ते साथीहरू, गुड इभिनिङ। ल यहाँ फिजिकलको साथीहरूलाई पनि ल welcome छ है हाम्रो यो सेटमा। सेट हामी पाँचौँ सेटमा छौँ, सकेसम्म 10वटै सेट गरौँ किनकि लगभग सबै टच गर्न खोजिएको छ। अझै एक दुईवटा कुराहरू बाँकी छ, त्यसलाई हामी हाल्छौँ। कम्प्युट the series. ल यो ठ्याक्कै मैले यहाँ सोधिसकेँ, यो यत्तिको हामीले जे होस् एक्जाममा देख्नु पऱ्यो ल होइन, कहीँ लुकाउँछ भनेको छौँ। 196 225 256 289 324 स्क्वायर स्क्वायर गर्दै गएको छ। 14को स्क्वायर, 15को स्क्वायर, 16को स्क्वायर, 17को स्क्वायर, 18को स्क्वायर। स्क्वायर बिर्सिएला कि भनेर यसले हजुरलाई रिमाइन्ड मात्रै गरायो है। स्क्वायर स्क्वायर गर्दै गयो, त्यसलाई जोड दियो कि अब त्यो हामीले कमालाई नहेर्ने, अरूलाई मात्रै हेर्ने, चाहिँदा कमा पनि हेर्ने भनेको छौँ। Ignore the comma but we will use the comma according to our will, हाम्रो नेसेसरी अनुसार हामी चाहिँ युज गर्छौँ भनेको छौँ। 196 225 256 अनि त्यसरी गयो, ठिक छ होइन? ल 397 नाम गरेको साथी अमितहरू ठिक छ नि, सुनिन्छ है? ल मेरो को-होस्टमा उ गर्नु है, त्यहाँ रवि दुईजना को-होस्ट र होस्ट छ, अनि को-होस्ट मेरो नाम छ त्यहाँ, त्यसमा कमेन्ट गरिदिनुहोस् है। ल ठिक छ, कमेन्टहरू आइरहेको छ। नाइस नाम गरेको साथी, स्क्वायर के 196 भनेको 14को स्क्वायर, तिनवटालाई त कमा हटाएर राख्दाखेरि चाहिँ 196, अनि त्यस पछाडि 225, अनि यो तिनवटाले 256, अनि यो तिनवटाले 289, अनि यो तिनवटाले चाहिँ 324 राख्यो भने 18को स्क्वायर। नाइस, बुझिन्छ? आउट वान आउट सुनिन्छ, बुझिन्छ पनि होइन? एकेडी के यस हो, हामीले सुरुमा राखेको एक्जाम्पल गरेका थियौँ। जस्तो मैले पढाउँदाखेरि पनि कहिलेकाहीँ लिने एक्जाम्पल सुट अनि इभिनिङ भनेको लभवाला जोडी है, लभवाला जोडी भनेको फर्स्ट र लास्ट, सेकेन्ड र सेकेन्ड लास्टवाला जोडी, त्यसलाई सम्झिनु पर्यो। हामीले फु भन्यौँ भनेको अगाडिबाट फु, अगाडिबाट 6 यो 21, पछाडिबाट हेर्दा जेडबाट गन्दै आउँदा यो 6 यो 21, जोड्दा 27 पुग्ने अथवा एकै ठाउँमा पर्ने जोडी हामीले लभ जोडी भन्यौँ है। लभ जोडी भनेको एलको ओ भीको ई के, ओके इबी यहाँ छ बिई अथवा इबी इभिनिङ भन्यौँ, एभरेस्ट भन्यौँ, इबी कार भन्यौँ, अनि यहाँ आइआर भन्यौँ है, इन्टरनेसनल रिलेसन भन्यौँ, अथवा उल्टोबाट पढ्दा रिमा रिता रिकेश भन्यौँ। त्यस पछाडि गएर एसएचको त हरि सर, यताबाट हेर्दा सुट होइन, हाई स्कुल भन्यौँ। बिल्डिङ चाहिँ त्यहाँ जीको अथवा एनको दुईटाको जोडी आउनु पर्थ्यो, जीको टी भए नि हुन्थ्यो, एनको एम भए पनि हुन्थ्यो। ओके ल यतिको पछाडि पनि देख्यौँ भनेपछि त्यसलाई चाहिँ ठिक छ, एकदम राम्रो। ल एडजेक्टिभ, एडजेक्टिभमा पनि बिई आयो आतिफ, बिई आयो कि इबी, फेरि अगाडि पछाडिको त्यसलाई हामीले उ गरेका छैनौँ है, जे होस् जोडी आयो भनेका छौँ। अब पछाडि चाहिँ लास्टमा दुईवटा अक्षर जोडी आयो भनेका छौँ। नमिल्ने बिल्डिङ भयो, जस्तो जी र एनको चाहिँ दुईटाको जोडी आइदिनु पर्थ्यो। नमिल्ने फो भनेको त्यही अनुसारले हामी अप्सन हेरौँला है। ल लकको 1 3, कपबोर्डको 3 5, किचनको यो, स्ट्यान्डको what, भवेल र कन्सोनेन्स। यस भवेल र कन्सोनेन्स, एउटा भवेल 1 2 3 कन्सोनेन्ट, 1 3 1 2 3 तिनवटा भवेल, 1 2 टिक गरेको चाहिँ पाँचवटा कन्सोनेन्ट, 3 5 भयो। किचनमा 1 2 दुईटा र पाँचवटा, यसमा चाहिँ 1 भवेल 4 कन्सोनेन्ट, 1 4। आजको क्वेसन 459 हिजोको भन्दा एउटा दुईटा क्वेसन गाह्रो हो कि नत्र उस्तै उस्तै हो। ल यो मिल्नुपर्छ, यो हामीले एकदम गरेको कहीँ न कहीँ तपाईँहरूले पनि देखेको क्वेसन हो, अथवा नदेखे पनि यो क्वेसन चाहिँ मिल्नुपर्छ। साथीहरू कहीँ न कहीँ पावर राखिदिउँ है। हामीले फर्स्ट या सेकेन्ड सेटमा पनि एउटा क्वेसन यस्तो राखेका थियौँ नि, 2 3 के थियो, 2 3 प्लस 1 4, मैले यत्तिकै राखेँ अहिले। यस्तो गर्दाखेरि 2को पावर 3 माथि 1को पावर 4 भनेर 81 यस्तै टाइपको केही गरेका थियौँ भने यो त झन् अझै के भयो भने यहाँबाट यसलाई डी भनेको 4, त्यो 4 कसरी आउला अथवा यो आई 9 कसरी आउला भन्दा हेर यो 2लाई यहाँ पावरमा राखिदियो भने यसरी आउने भयो। ओके 2को पावर 2 भनेको 4 के अरे डी भयो, अनि 2को पावर 3 भनेको 8, 2को पावर 3 भनेको 8 हो, त्यो भनेको यस भयो, यस ल्याएर राख्यो।
2 को पावर 4 भनेको 16 हो, त्यो भनेको पी हो, पी ल्याएर यहाँ राख्यो। यो त सोधेको क्वेसन पनि हो हैन, एकचोटि अफिसरलाई नै सोधेको क्वेसन हो। 1 को पावर 4, 1 को पावर 4 भनेको 1 नै हो, त्यो भनेको के हुनु पर्यो? ए, अप्सन डी। अरू पनि मिल्न जान्छ। 5 को पावर 2, तलकोलाई सेकेन्ड रोकोलाई पावरमा लगेर राख्दाखेरि जति आयो त्यसको त्यो इक्वल्स टु लेटर त्यहाँ राखिदियो। ओके, 5 को पावर 1 भनेको that is ई भयो, एन्ड सो अन। 1 को मैले छिटो भने है, त्यहाँ के नाम छ? 196 14 को स्क्वायर, 225 15 को स्क्वायर, 256 16 को स्क्वायर, 289 17 को स्क्वायर, 324 18 को स्क्वायर। ठिक छ। ओप्पो नाम गरेको साथी, ओके, 2 को हामीले यसो भन्यौँ, आइक्यू नाम गरेको साथी, अन्तिमको हेरिदिनुहोस् त, लवाला जोडी आयो, एसएच फु अनि भिई इभिकार अनि आइआर भन्यौँ, नमिल्ने बिल्डिङ भन्यौँ। यसमा थियौँ हामी एउटा भवेल, एउटा भवेल, चारवटा कन्सोनेन्ट भन्यौँ, 1 4 भन्यौँ एन्सर। ओके, यसमा यो चाहिँ के गर्यौँ त भन्दाखेरि यो तलको सेकेन्ड रोकोलाई माथि लगेर पावरमा राखियो। 5 को पावर 1 5 हो, ई, 5 को पावर 2 25 हो, वाई, 1 को पावर 4 1 हो, ए, यसो भन्यौँ, अप्सन डी भन्यौँ। सर फेरि भन्नुभएको छ एन 325 नाम गरेको साथी, यो त मिल्नै पर्छ, एकदमै महत्त्वपूर्ण हरेक हिसाबले भनेको छु, यहाँ एनालोजी बनाएको मात्रै हो। 4 cube plus 4, 5 cube plus 5, 68 64 को 4 68 भयो, 125 प्लस 5 130 भयो। यहाँ अब के हुनु पर्ला भने यो 7 क्युब प्लस 7 हो, 343 प्लस 7 हो, 350 हो। अब त्यसो भए 200 6 क्युब प्लस 6 भनेको 216 प्लस 6 भनेको 222 हुनु पर्यो। ओके, ओप्पो एन 325 ठिक छ नि। यो त एन क्युब प्लस फाइनल्ली कुरा गर्दाखेरि एन क्युब प्लस एन भयो है, त्यो पनि 4 को 5 को, यहाँ 6 को चाहियो, 7 को यहाँ दिएको छ। त्यो त त्यसैलाई कमा गरिदियो भने सिरिज हुने भयो, यहीँ कमा गरेर यहाँ वाट गरिदियो भने सिरिज हुने भयो हैन। A and B start moving towards each other from two different place 200 meter apart, 200 metre टाढाबाट एक आपसमा हिँड्न सुरु गरे, 200 मिटर टाढाबाट एक आपसमा हिँड्न सुरु गरे ए र B. After walking 60 meter B turns left, B एतिर ए बीतिर हिँड्न सुरु गरे सँगै 60 मिटर गइसकेपछि बी लेफ्ट टर्न गर्यो, लेफ्ट टर्न गर्यो, 20 मिटर गयो, then again turns right and goes 40 meter, फेरि राइट टर्न लिएर 40 मिटर गयो, again turns right and comes back to the road on which he had started walking, जहाँबाट हिँड्न सुरु गरेको त्यो मेन बाटो त्यही बाटोमा पुग्यो, भन्नुको मतलब यहाँ बिचमा पुग्यो। किन त भन्दा 60 र यो 60 र यो 40 भनेको 100मा पुग्यो, बिचमा पुग्यो। यहाँ को गयो त भन्दाखेरि बी पुग्यो। अब एले के गर्यो भने साथीहरू, A and B walk with the same speed and A does not change its direction, what is the distance between them now? A पनि सँगै हिँड्यो, सँगै हिँडेको छ, स्पिड बराबर छ, तर उसले बाटो डाइरेक्सन चेन्ज गर्दैन। ऊ चाहिँ जसरी घुमेर गयो, लेफ्ट टर्न राइट टर्न अनि राइट टर्न भनेर घुमेर गएको छ, त्यसरी गएन। ए सरासर हाइवे नै गयो भने चाहिँ, तर हिँड्ने कति भन्ने कुरा आयो। हिँड्ने कति त भन्दाखेरि बीले जति हिँड्यो त्यति नै हिँड्ने भयो, because their speed is same and they start at the same time, बराबर सँगै हिँडेको, बीकै जतिको स्पिड हो, तर डाइरेक्सन चेन्ज गर्दैन, हाइवे नै हाइवे जान्छ, मेन बाटै बाटो जान्छ भनेपछि बी जति हिँड्यो त्यति जान्छ। बी कति हिँड्यो त? 60, 70, 80, 120। यो 20 पनि हिँड्दाखेरि यो 20 त्यहाँ ठ्याक्कै डाटा भनेको छैन है, 20 मिटर गयो भनेको छैन, तर यहाँबाट राइट टर्न लिएर फर्केर कहाँ पुग्यो भन्दाखेरि त्यही ओरिजिनल बाटोमा, अघि हिँड्न सुरु गरेको बाटोमा पुग्यो भनेपछि यो 20 पनि ट्राभल गर्यो। भन्नुको मतलब टोटलमा कति हिँडेछ? 140 हिँड्यो। 140 मिटर हिँड्यो भनेपछि पुग्न त यो यता घुमेर जाँदाखेरि 100मा बिचमा पुग्यो बी चाहिँ, तर यसले त कति ट्राभल गर्ने भयो? 140 ट्राभल गर्ने भयो। भन्नुको मतलब 100 क्रस गरेर 140मा पुग्ने भयो। यो 40 140मा यहाँ पुग्दाखेरि यो चाहिँ को हो त भन्दा ए हो। दुईटाको डिफ्रेन्स अहिले दूरी कति छ भन्दाखेरि that is 40। यस, यो त गजबको क्वेसन भनेको छौँ। यसलाई ओप्पो अनि एन 625 आइक्यू नाम गरेको साथी, आतिफ, अमित, ठिक छ? हेर्नु त एकचोटि। 120 ओप्पो हो, त्यो 20 दिएको छैन कि, यसले दुईटा कुरा झुक्काएको छ। एउटा यो 20 त्यहाँ मेन्सन गरेको छैन, तर 20 पनि त हिँड्यो नि आखिर, राइट टर्न लिएर पुरानै बाटोमा पुग्यो भनेपछि त यो 20 पनि हिँड्यो नि ओप्पो, त्यो ख्याल गरिदिनु पर्यो। अनि ए कति हिँड्यो भन्ने कुरा पनि लुकाएको छ, क्लु दिएको छ, तर ए कति हिँड्यो भन्ने कुरा चाहिँ ए कति हिँड्यो त बी जति हिँड्यो त्यति हिँड्ने भयो, तर यति हो कि फरक, बी तल घुमेर चाहिँ होइन आफ्नो तरिकाले आएको छ, ए चाहिँ के गर्यो त भन्दाखेरि सिधा बाटोमा जाने भयो। कति गयो भन्दा यही बी जति हिँड्छ त्यति गयो, 60 20 80 20 40 120 र यो 20 गर्दा 140 टोटलमा यो तपाईँको यति जाने भयो। 60 प्लस 20 प्लस 40 प्लस 20 भनेको that is 140 जाने भयो। ए 140मा पुग्छ, बी मात्रै यताबाट घुमेर जाँदै गर्दा बी पनि हिँडेको त 140 नै हो, तर कहाँ पुग्दो रहेछ? सेन्टरमा पुग्दो रहेछ। डिफ्रेन्स कति छ? 40। ओके ओप्पो ठिक छ नि त्यो 20को कुरा। A disease always has cause, कहिले काहीँ झुक्काउला कि भन्ने, यो कोसँग के हुनुपर्छ भन्ने हो। साथीहरूले झुक्किनु भएन। हस्पिटलमा डक्टर हो, कुनै कुनै बुकमा त्यहाँ बेड लेखाएको छ, झुक्किनु भएन है। मैले यहाँ फेरि सोधिहाल्ला कि भनेर, अब हामी धेरै टाइम पनि छैन, अब यो फेरि यी क्वेसन राख्ने समय पनि हुँदैन। अनि स्कुल आयो भने जसरी यहाँ डक्टर भन्यौँ, टिचर, के का अलावा भन्दा यहाँ ट्रिटमेन्ट दियो भने ट्रिटमेन्ट, दिएन भने डक्टर, यो दिँदैन कि फेरि माथिको छैन। यहाँ एडुकेसन दियो भने एडुकेसन, दिएन भने टिचर। ओके, भनेको फेरि दिने भनेको टिचर र डक्टरै हो कि। यसलाई फेरि रिभिजन गर्न पाइएन भने पनि यतिमा यसलाई उ गर्नु पऱ्यो कि लक गर्नु पऱ्यो होइन। हस्पिटलको डक्टर, स्कुलमा टिचर, अरू रिभरको ब्याङ्क हो, आर्मीको ऱ्याङ्क हो, एन्ड सो अन। ल ओके, मैले यति कुरा गरेँ आर्मीको ऱ्याङ्क है। Choose the correct figure from the options 1 2 3 4 5 in the following series. साथीहरू के छ कुरा भन्दा डट र ऊ गर्ने हो। जब धेरै टुक्राहरू आयो, धेरै कुराहरू आयो भने गर्ने हो, सिम्पल गर्ने हो। डट्सहरू कतिवटा भन्दा 4 त्यहाँ 12वटा, यहाँ चाहिँ एउटा डटलाई एउटा इन्टुले रिप्लेस गरेको छ। एउटा डट हरायो, एउटा डटलाई चाहिँ अर्को डटले के अरे क्रसले रिप्लेस गरेको छ, भनेको दुईटा दुईटा हराउँदै जाने भयो। एउटा के हुने भयो? इन्टु थपिँदै जाने भयो। एउटा plus into 1 2 3 4 5 6 7 8 9 10, 10 डट, डट्सहरू चाहिँ 12वटा 10वटा दुईटा दुईटा घट्दै गयो। एउटा हराउँछ, एउटालाई चाहिँ उसले रिप्लेस गर्ने हो खास। ओके, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6, 1 2 3 4। अब दुईटा आउनु पर्यो, अब दुईटा आउनु पर्यो, अनि पाँचवटा। ओके, पाँचवटा, 1 2 3 4, चारवटा चाहिँ क्रस छ, पाँचवटा क्रस आउनु पर्यो भनेको that is 3। Simple हिसाबले हेर्दा पनि 3 भयो कुरा। ओके आतिफ 3 ठिक छ। समूहमा नमिल्ने घडीको चित्र कुन हो? यो हामीले कहीँ न कहीँ अलि पहिला प्र्याक्टिस गरेको चित्र हो, बिर्सियो कि भनेर हो। ओके, यसको जोडी जोडी हेर्छौँ। जोडी जोडी हेर्ने क्रममा यसको मिरर इमेज, यसलाई सुरुकोलाई चित्रलाई मिरर इमेजमा राखिदिनु भयो भने, यसलाई मिरर इमेजमा राखिदिनु भयो भने 1 1 5 1 1 1 5 1, त्यसलाई ऐनामा देखाइदिनु भयो भने 1 1 5 1 5 1 हुँदो रहेछ। त्यो भनेको कहाँ छ? एकको जोडी सी हो। सीलाई ऐनामा राखिदिनु भयो भने 2 1 1 1 भनेको सीलाई ऐनामा राख्दाखेरि चाहिँ सीको चित्र मिरर इमेज ई बन्दो रहेछ। यसको जोडी छैन, B answer. Okay, mirror image है, ए को मिरर इमेज सी, अनि ए को सरी डी को डी, सी को ई। ओके आतिफ, ओप्पो ठिक छ नि है। ओके, 5 को बी, 5 को बी भन्नुभयो के भन्नुभयो? ओके ठिक छ ल। 5 58 58। प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त चित्र विकल्पबाट छनौट गर्नुहोस्। के गरियो? भित्रको नम्बर चाहिँ भित्रको बाहिर, बाहिरको भित्र हो। यहाँ के अरे के भयो भने यहाँ चाहिँ के अरे 4 को 5 को 6, 5 को 6 अथवा 6 को 5। त्यसो भए यहाँ चाहिँ 3 को 4, यहाँ के हुनु पर्ला? 4 को 3। यस फेरि कालो एन्ड सेतो। यो त हामी भनिराखेका छौँ, ब्ल्याक र व्हाइट पार्टले झुकाउने अथवा त्यो चाहिँ एउटा लजिक बनेर आउने कुरा छ।
बाहिर र भित्र प्लस माइनस छ, एकको डिफ्रेन्स छ। यहाँ 5वटा डट बाहिरपट्टि 6वटा साइड, यहाँ 6वटा ब्ल्याक डट 5वटा साइड, यहाँ के भयो 3टा व्हाइट डट 4वटा साइड। अब के हुनु पर्ला, 4वटा के अरे तपाईँको चाहिँ भित्र बल बाहिरपट्टि 3टा हुनु पर्ला, त्यो पनि कालो हुनु पर्यो, भनेको अप्सन ए। यस फेरि झुक्काउने हो है, अलि राम्रोसँग हेरिएन भने यसले झुक्काउने नै हो। ए ठिक छ ल, डट्सहरू पिएम ठिक छ नि, निलम ठिक छ, प्रिया ठिक छ, 9मा सोभिता, 9मा सोभिता। हामीले यसो गऱ्यौँ है, मैले यहीँ राखेको छु, यो 1 2 1 1लाई एलाई ऐनामा राखिदिनु भयो भने 1 1 5 1 हुँदो रहेछ सोभिता। यसको ए को जोडी डी हो, हेर्नु त, सीलाई ऐनामा देखाइदिनुहोस् त, यी देखाइयो 1 1 1 5, 1 1 1 5लाई ऐनामा देखाइदिनु भयो भने 2 1 1 1, त्यो भनेको सीको जोडी ई रहेछ ऐनामा देखाउँदा, बी चाहिँ एक्स्ट्रा भयो, फाल्तु भयो, बी is the odd भन्यो है सोभिता, ठिक छ ओके। यसमा होइन यो एकदमै झुकाउने हो है, यो त एक्जाममा एक्लै बसेर हेर्दाखेरि पनि झुकाउने खालको हो। हजुरको के अरे कालो बलबाट सरी सेतोबाट कालो बनाएको छ, त्यसो भए यो सेतोबाट कालो बन्ला, यो भयो। अब कुरा के रह्यो भने यहाँ हुन त बाहिरको मात्रै हेऱ्यौँ भने त 6बाट 5 बनाएको छ भन्दै गर्दा यो पनि देखिने भयो सम्भावना, तर बल मिल्दैन कि। बल हामीलाई के चाहियो भने सुरुमै रामले भन्नुभयो नि, सुरुमै के भयो त भन्दा 6बाट 5, 6बाट 5 अथवा 5बाट 6, 6बाट 5, भित्र बाहिर 1 प्लस 1 माइनस छ कि। त्यसो भएको हुनाले अब के चाहियो भने यहाँ प्लस गरेको छ, भित्रको बल 3 बाहिरको 4 भनेपछि के हुनु पर्यो, भित्र 4 बाहिर 3 हुनु पर्यो। त्यसो भए अप्सन ए। सोभिता ठिक छ नि, 10को डी हुँदैन र सर भन्नुभयो पिके हो, त्यो हुँदैन भनियो हो, त्यसैलाई नै आउट गर्न खोजे हो। अरू दुइटाले हामीलाई खासै समस्या पारेको छैन, किनभने यहाँ कालो बल हुन्छ भन्ने कन्फर्म हो। त्यो कालो बल चाहिँ किनभने त्यो पेन्टागन त्यहाँ राखियो भने त, पेन्टागन त्यसलाई त्यहाँ राखियो भने सुन्नु है पिके, चारवटा ठिक छ, दुइटै प्लस प्लस भयो कि पिकेले मलाई ध्यान दिनु पर्यो। यहाँ के भयो भने माथिपट्टि 5वटा व्हाइट बल बाहिरपट्टि 6, 5वटालाई 6ले 6 भनौँ न, अनि 5 यता 5वटालाई 6वटालाई चाहिँ 6ले सरी 5ले, यस्तो भित्र बाहिर चाहिँ प्लस 1 माइनस 1 छ। त्यसो भएपछि यहाँ चाहिँ तपाईँले यदि अप्सन डी राख्नुभयो भने त दुइटै प्लस 1 प्लस 1 भयो कि पिके बुझिन्छ। यहाँको पनि 3टा बल बाहिर प्लस 1, यहाँ पनि 4वटा बल बाहिर प्लस 1 भयो कि, तर हामीलाई उल्टो हुनु परेको छ, रिभर्स हुनु परेको छ। पिके बुझियो नि? पिएम डट्सहरूको कुरा गर्नुभएको छ, ठिक छ। आतिफ 1 3 4 ओके, त्यो पनि भयो, ठिक छ। पिके ठिक छ। ल चित्र यक्सलाई पटाएर क्युब बनाउँदाखेरि कुन कुन चित्र बन्दछ भनेको छ। यो साथीहरू के छ भन्दाखेरि यसको जोडी के अरे अपोजिट यो हो, यो कालो गरेको भागको अपोजिट यो डट हो। यो हामीलाई के थाहा छ भने एउटा छोडेर अर्को, जस्तै यसलाई पटाउँदाखेरि चाहिँ यो त सँगै आयो, यो सँगै आउने हो, यसको अपोजिटमा यो जान्छ कि, यसको रुलै हो, एउटा छोडेर अर्को साइड चाहिँ अर्को फेस तपाईँको विपरीत हुन्छ। यहाँ हेर्नु त, यसलाई माथिबाट यसरी पटाइयो, यसलाई यो यसरी पटिँदाखेरि के बन्ने भयो, यो र यो विपरीत हुने भयो, ठिक छ। यसको विपरीत यो हुने भयो, सेतोको विपरीत सेतो भयो। त्यसो भए यो बिचको मैले 1 र 1 गरेको पार्टको यो सेतोको विपरीत चाहिँ कालो भाग हुने भयो। अब यो कुरा लिएर भनेको त्यसको विपरीत त्यो हुन्छ, ब्ल्याक पार्टको अपोजिट डट हुन्छ, व्हाइटको अपोजिट व्हाइट हुन्छ, व्हाइटको अपोजिट ब्ल्याक पार्ट हुन्छ भन्ने कुरा लिएर तपाईँले अप्सनमा गएर चेक गर्नुभयो भने साथीहरू अरू सबै बन्न सम्भव हुन्छ। हो यो 2 किन बन्न सम्भव हुँदैन भने डटको विपरीत भनेको माथि डट भयो भने एउटा कालो भाग त तल लुक्नु पर्ने, किनभने डटको विपरीत कालो भाग हो नि, माथि देखिया छ भने त भुइँपट्टि गएर लुक्नु पर्ने, ठिक छ। एउटा देखिन पायो किनभने एउटा अर्को पनि कालो भाग छ नि त, एउटा देखिन सक्थ्यो, तर यहाँ दुइटै सँगै राख्यो, दुइटै छिमेकी हुन सम्भव छैन, 2 चाहिँ बन्दैन, अरू सबै बन्छ। ओके ल अनलाइनको साथीहरू भन्नुपर्छ है, केही छ भने भन्नु पर्यो। यो महत्त्वपूर्ण चित्र नै हो साथीहरू। हामीले भनेको त्यो एउटा वेबसाइट के अरे त्यो ऊ चाहिँ पिडिएफ चाहिँ काटरमा अलि गाह्रो गाह्रो दिएको छ, तर हामीलाई सोध्ने लेभलको चाहिँ लगभग यी चाहिँ हामी अभ्यस्त हुनु पर्यो यसमा। ओके, 2 चाहिँ बन्दैन, अरू सबै बन्न सम्भव भयो, किनभने ब्ल्याकको भित्रपट्टि व्हाइट छ भन्न मिल्यो, डटको भित्रपट्टि अब कालो लुकायो नि त, यहाँ त डटको भित्रपट्टि त कालो लुकायो नि त, डटको भित्रपट्टि एउटा कालो भाग त लुक्या छ, अरू सबै बन्न सम्भव छ। Okay, find out the alternative figure which contains figure X as its part. यो टुक्रा कहाँ छ? ए यस, यसलाई त खोज्ने कुरा छ। यसले अलिअलि झुकाउन खोजेको, यहाँ सिधा हुनु पर्थ्यो। यहाँ गएर हजुरको के छ भन्दाखेरि यहाँसम्म मिल्या छ, भित्र गएको पार्ट छैन। ओके, एमा चाहिँ यहाँबाट गएर ठ्याक्कै त्यसैलाई बनाइदिने हो। ओके, एमा छ 1 2 3 4, एमा छ। Find the missing section in the given matrix. कुन हो यो चाहिँ? कुन हो? C, Atif C, Nilam C, Priya C. Okay, के रह्यो भने साथीहरू, कहिलेकाहीँ त यहाँ भएकोलाई के अरे तेस्रोमा, यहाँ भएकोलाई चौथोमा पनि गऱ्यौँ हामीले एक दुईवटा मोडल। तर यहाँ चाहिँ यसो हेर्नु पर्यो, सबै चित्र 1 र 2मा उस्तै छ कि, अथवा 4मा पनि हेऱ्यौँ भने 3मा त दुईवटा कोठा खाली छ, ठ्याक्कै भन्न नसकिएला कुन चाहिँ हो भन्ने। तर 1 र 2मा हेऱ्यौँ भने त्यही चित्रहरू यताउता पारेको छ। अथवा तपाईँले फर्स्ट कोलममा हेर्नुभयो भने पनि त्यही चित्रहरू, चारवटा चित्रहरू, फरक चित्रहरू एक आपसमा त्यही यताउता पारेको छ। त्यसो भएको हुनाले यहाँ चाहिँ अब एउटा खाली, यो चित्र खाली छ, यो आउने भयो। अनि यहाँ चाहिँ फेरि यतापट्टि कोलममा पनि हेऱ्यौँ भने फरक फरक छ, यो भयो। अनि त्यहाँ हेऱ्यौँ भने हजुरको चाहिँ एउटा ठुलो सर्कल आउनु पर्यो, यतापट्टि यसमा चाहिँ फेरि त्यही भित्रपट्टि डट भएको यो चित्र खाली छ गर्दाखेरि अप्सन सी। एउटा कुरा हेऱ्यौँ भने तलको डट भेटाउने बित्तिकै त सजिलो भयो। जो रो कोलममा चारवटा चित्र फरक फरक चित्रहरू सबैमा छ, डबल नपर्ने गरी, होइन? ल ओके, अप्सन सी है। होइन, सबै यो चारवटा चित्र जुन छ, एउटा ब्ल्याक डट, एउटा ब्ल्याक के अरे व्हाइट सर्कल, एउटा सर्कलभित्र ब्ल्याक डट, एउटा पुरै खाली ठुलो सर्कल, त्यो चारवटा कुराहरू चिजहरू चाहिँ प्रत्येक रोमा कोलममा फरक फरक तरिकाले बसेको छ। फरक फरक मतलब दोहोरिएको छैन, कहीँ पनि दोहोरिएको छैन। Find the number of the triangles and the squares in the following figure. यो त सजिलो चित्र लियो। ओके, यो त सजिलो लियो, किनभने तपाईँको यसमा 8वटा हुन्छ भन्यौँ, जोडिएर आउँदा दुईटा थपिन्छ, फेरि जोडिएर आउँदा दुईटा थपिन्छ, चारवटा छ। 8 8 सबैमा 8 8 हो, तर यहाँ जोडिएर आउँदा चाहिँ मैले रातो गरेको हो, यो टुक्रा थपिन्छ। भनेपछि 8 प्लस यसको फर्मुलै के हो? 8 प्लस 10 प्लस 10 प्लस 10 हो। जतिवटा टुक्रा आउँछ 10 10 थप्दै जान्छौँ सुरुको बाहेक। ओके, त्यसो भए यहाँ दुईटा, यहाँ दुईटा, यहाँ दुईटा थपिएर यो सिचुएसन बन्यो। त्यो भनेको 38 भयो, माथि एउटा तल एउटा, यो त सजिलै 40वटा ट्रायङ्गल भयो। त्यसले मात्रै पनि एन्सर दियो। कहिलेकाहीँ 40 अर्को पनि अप्सन राख्यो भने त्यो बेलामा चाहिँ साथीहरूले स्क्वायर पनि हेरिदिनु पर्यो। स्क्वायर भनेको 1 2 3 4 चारवटा छ, अनि बिच बिचमा यो चारवटा भइहाल्यो स्क्वायर, अनि यो बिचको डायमन्ड, यो इट्टालाई पनि हामी गन्छौँ है, झुकिनु भएन, यो पनि हो 2 3 गर्दाखेरि 7वटा। Okay, option C, 40 triangle 7 square. Select the alternative which represent 3 out of the 5 alternative figure which when fitted into each other would form a complete square. यो पनि हामीले भनेका छौँ, कहिलेकाहीँ पहिला सबैमा चारवटैमा दोहोरिएको पिक्चर छ भने त्यसलाई हेरौँ, यो टुक्रा छ, यो टुक्रा यहाँ फिट हुन्छ, त्यो छैन भने पनि साथीहरू एउटा लजिक के हो भने ठुलो चित्रमा यहाँ स्क्वायर बनाउन सजिलो भयो, तर यति नै सजिलो हुँदैन चित्र। तर पनि के चाहिँ हो भने हामीलाई स्क्वायर भनेको त अल साइड्स इक्वल, अनि यो 90 डिग्री भएको फिगर हो। त्यसो भएको हुनाले कहीँ पनि हामी यो यस्तो अलिक ठुलो चित्र फेला पारियो भने त रहेछ भने त हामी लगेर सानसानो टुक्रा दुईटा टुक्रा भर्नलाई खासै गाह्रो कुरा भएन। ओके, मैले अलिक ठुलो बनाएँ क्या, जे होस् के हुने भयो त भन्दा यो 4 हो, यो टुक्रा त्यहाँ लगेर हामीले फिट गरे 3 सबैमा हुन्छ भनेकै छौँ, 3 सबैमा हुन्छ अप्सनमै छ, त्यो 3 हो। यो बाहिरको यो टुक्रा ल्याएर हामीले जुन वर्ग भर्यौँ त्यो टुक्रा चाहिँ 2 हो। Okay, 2 3 4 option D. N 231, N 231, यो यसमा चाहिँ यसमा 8वटा हो, तर जोडिएर आयो भने 10वटा हो। एन 231, यहाँ हेर्नु त मैले यो हरियो गरेको दुईटा थपिन्छ कि, ओके, यो जुन मैले हरियो गरेको छु यो जुन मैले हरियो गरेको छु 1 2 3 4, यो जुन यसरी आछ 8 8वटा हो, यो स्ट्रक्चरमा 8वटा हो। 531 हेर्नु त, यो स्ट्रक्चरमा तपाईँको चाहिँ 8वटा हो, एउटामा यसमा 8वटा हो, तर जोडिएर आयो भने मैले रातो गरेको पार्ट चाहिँ दुईटा ट्रायङ्गल थपिने भयो कि, एउटा दुईटा ट्रायङ्गल चाहिँ थपियो यसरी, यो एउटा माथिपट्टि गएको फेरि यो एउटा, अरू सबै गनिन्छ है। त्यो गर्दाखेरि सुरुकोमा 8वटा भयो, अनि यो दुई दुईवटा थपिएर जाँदाखेरि चाहिँ 10 प्लस 10 प्लस 10 38 यहाँ भए, माथि एउटा तल एउटा, ठिक छ। Okay, a number is mistakenly divided by 4 instead of multiplying 4। एउटा नम्बरलाई साथीहरू 100 मान्यो भने सजिलो, तर हामी फेरि आवश्यकता अनुसार कहिले 1 कहिले 10 पनि मान्छौँ। 100 र यक्स प्राय गरेर हो, भरपर्दो र प्राय गरेर 100 र यक्स हो। ओके, तर हामी आवश्यकता अनुसार 1 र 10 पनि लिइराखेका हुन्छौँ। के भयो त भन्दाखेरि साथीहरू 100 मान्यौँ भने खास हुनुपर्ने मल्टिप्लाई गरेर यसलाई 400 4ले गुणन गरेको हुनुपर्ने, तर त्यो मल्टिप्लाईको ठाउँमा चाहिँ अब हतारमा हामीले टाइप गर्दाखेरि के भएछ भन्दा त्यहाँ डिभाइड भएछ। डिभाइड भनेपछि भएछ कति भन्दा 25 भएछ। त्यसो भए के भन्यो अरे, what is the percentage change in the result due to this mistake. यो मिस्टेकले गर्दा कति परिवर्तन भयो भन्यो। साथीहरू फेरि हामीले हिसाब गर्दा यस्तो हो नि, यो 25मा बढेको होइन नि, 400मा घटेको हुनुपर्ने त यो हो नि रियलमा, एक्चुअल यो हो, एक्चुअल यो हो। यसमा चाहिँ मिस्टेकली यो बनाएको भनेपछि कति घट्यो, चेन्ज कति भयो, 375 भयो बाई 400 इन्टु 100%, 4 9 ज 4 3 ज 0.75। ओके, यो पनि मिलेको हुनुपर्छ। स्क्वायर केपिए स्क्वायर बुझिन्छ, केपिए स्क्वायर यो एउटा दुईटा तिनटा चारवटा, यो एउटा दुईटा तिनटा चारवटा, अनि त्यस पछाडि यो इट्टावाला आकारको एउटा दुईटा तिनटा, बुझियो? केपिए 7वटा। साथीहरू यही क्वेसनमा नि डिभाइड गर्नुपर्ने ठाउँमा मल्टिप्लाई गरिएछ भने अब कति चेन्ज हो निकालौँ त। ल ओके, सबैले मल्टिप्लाई, अहिले त के छ, मल्टिप्लाई गर्नुपर्ने ठाउँमा डिभाइड गरिएछ भनियो, डिभाइड गर्नुपर्ने ठाउँमा डिभाइड गर्नुपर्नेमा मल्टिप्लाई भएछ। अब भन्नुहोस् उक्त प्रक्रियामा कति प्रतिशत चेन्ज भयो? ल गरिदिउँ त, 1500 भयो। ओके ल साथीहरू, ल मैले यहाँ एउटा नयाँ क्वेसन थपेँ है। श्रीले डाइसको भन्नुभएको छ, ल है त म सर अगाडि बढेँ। ल श्री अनि सबै केपिए अनि त्यस पछाडि एन 119, एकदमै राम्रो साथीहरू, ल एकदम ठिक छ कि हो। यतिको हामी पर्सेन्टेजको आइडिया भयो भने भोलि क्वेसन राख्ने पनि तपाईँको यति चाहिँ इन्कम, यति स्यालेरी, यतिले बढ्यो, यतिले घट्यो, यो वर्षभन्दा अर्को वर्ष यति भयो भन्ने त हो नि। ठिक छ ल, एकदम राम्रो साथीहरू। ल रियलमी, श्री, एसपी, आतिफ, प्रिया, ल है यसको मतलब सोभिता, ठिक छ। ल के भयो त भन्दाखेरि डिभाइड गर्नुपर्ने खास हुनुपर्ने चाहिँ डिभाइड गर्दाखेरि कति के अरे तपाईँको चाहिँ 25 हुनुपर्ने डिभाइड बाई 4 गर्दा, तर मिस्टेकली इन्टु 4 गरिएछ, 400 पुऱ्याइएछ भनेपछि त कति बढ्यो भन्दाखेरि हुनुपर्ने यो वास्तविक यो एक्चुअल यो हुनुपर्नेमा 400 लेखिएछ मिस्टेकली भनेपछि त कति बढ्यो, 375 बढ्यो। 375 बाई 25 बढेको यसमा हो नि त, हुनुपर्ने यो इन्टु 100%। 25 1 ज 1 ज कति भयो, 12, 125, 25 पञ्चे 125 भनेको 1500%। ल एकदम सही छ। पर्सेन्ट नेगेटिभमा हुनसक्छ, पर्सेन्ट नेगेटिभमा हुनसक्छ, हो हुनसक्छ, किनभने तपाईँको चाहिँ कतिले बढ्यो कतिले घट्यो भन्दै गर्दा तपाईँको हुनसक्छ। ओके, घटे पनि हुन त हामीले फेरि कतिमा कुनमा घटेको भन्ने त हुन्छ, तर हिसाब गर्दै जाँदा नेगेटिभ आउन सक्छ साथी। हो, 100मा कति भन्ने हो, ल ओके, 16को नै एकचोटि भनिदिनु न सर, 16को। त्यही 16मै छौँ, 16मै छौँ। 16लाई त हामी झन् दुवै तरिकाले हेर्न खोज्या हो। ल ओके, यहाँ के भयो भने खास रियल क्वेसनमा तपाईँको चाहिँ 100लाई 100 भएको ठाउँमा, 100 भएको ठाउँमा के अरे 100लाई 100 हामीले मानेको, let the number be भनेर मानेको, let the number be 100, यसलाई 4ले चाहिँ के गर्नुपर्ने, मल्टिप्लाई गर्नुपर्नेमा 4ले मल्टिप्लाई गरेर 400 हुनुपर्ने ठाउँमा 4ले डिभाइड गरिदिएछ, 25 मात्रै बनाएछ, घट्यो। कतिले घट्यो भन्दा 400 माइनस 25, यो त एकैचोटि गरेको नदेखाएको, 375 घट्यो। कतिमा घटेको? 400मा इन्टु 100%, पर्सेन्ट निकाल्नुहोस्, घटेको पर्सेन्ट, चेन्ज भएको पर्सेन्ट भनेको छ, त्यो भनेको 93.75%। ठिक छ, ओके। त्यही भनेर एसपी हो, कतिले चेन्ज भयो भनेको कतिले कम, के अरे कम लेखेछ भन्दा 375 यति पर्सेन्ट कम लेखेछ। अघि डिभाइड हुनुपर्ने ठाउँमा के अरे मल्टिप्लाई हुनुपर्ने ठाउँमा डिभाइड गरेछ, डिभाइडको ठाउँमा मल्टिप्लाई गरेछ भन्यो भने 375 1500%ले बढ्ने भयो, जुन मैले अघि नै भनिसकेँ। Okay, at what percentage above the CP must an article be marked so as to gain 33% after allowing a customer a discount of 5%? साथीहरू सिपी भन्दा कति माथि एमपी राख्नु पर्यो ताकि 33% तपाईँको गेन गर्न अथवा 5% छुट दिँदाखेरि पनि अझै 33% नाफा हुन्छ। भनेपछि दुईटा हिसाब छ स्पष्ट, एउटा डिस्काउन्ट र एमपीवाला, एउटा चाहिँ नाफा घाटा र तपाईँको चाहिँ के अरे सिपी र एसपीवाला। CP SP profit and loss हुन्छ, एउटा चाहिँ एमपीमा डिस्काउन्ट गरेपछि एसपी हुन्छ। ओके, दुईटा हिसाब छ। त्यसो भए कहाँबाट जाउँ भने सिपी भन्दा कति माथि एमपी राख्नु पर्यो भनेपछि सिपीलाई मानौँ। सिपी प्राय गरेर फेरि सिपीलाई नै 100 मान्न सजिलो हुन्छ प्राय गरेर, तर यहाँ त फेरि क्वेसनले नै सिपी भन्दा कति माथि राख्ने भनेपछि सिपीलाई 100 मान्यौँ भने, सिपीलाई 100 मान्यौँ भने साथीहरू एसपी 33% नाफा, 33% नाफा हुँदा एसपी सोझै 133, एउटा हिसाब सकियो। भनेको सिपी र नाफाबाट एसपी एउटा हिसाब 100 मानेपछि सोझै आयो, हिसाब गर्नु परेन। अब एउटा कुरा गरौँ के त भन्दा एमपीमा 5% डिस्काउन्ट गरेपछि हो यो एसपी आयो भन्नु पर्यो, यति हो कुरा। 5% डिस्काउन्ट दिएपछि कति बच्यो? 95, 95 बच्यो। 95% अफ यक्स एमपी बराबर 133 हो। यसलाई लिङ्क गरिदिनुहोस् त साथीहरू। एसपी 133 आयो, अब एमपीमा मार्क गरेको अङ्कित मूल्यमा 5% डिस्काउन्ट गरेपछि कति रह्यो? बाँकी रहेको भनेको 95 हो। नभए 5% निकालेर त्यसैलाई इक्वेसन बनाइदिए पनि हुन्छ। X minus 5% of x भनेको त्यो आखिरमा आउने भनेको 95 नै भयो कि। Okay, 95% of MP equals to 133, MP equals to 133 into 100, यसको बाई अपनको 100 बाई कति? 95। 5 20 ज 5 19 ज 19 1 ज 19, यसले 7 9 ज 63 हुने हो, 7 ज 7 2 ज 140 हो। यति एउटा हिसाब तपाईँले गरिदिनु पर्यो। के त भन्दा सिपी 100 छ, एमपी कति आयो? 140। कति बढी राख्नु पर्दो रहेछ? 40। यहाँ 140 झुकाउला है फेरि। एमपी कति भन्दा एमपीको मान त 140 भयो। आतिफ, डिस्काउन्ट सिपीमा लाग्छ कि एमपीमा? एमपीमा। त्यही भएर हामीले के गर्यौँ भने एलिना हेर्नु त, डिस्काउन्ट लाग्ने एमपीमा हो, तर हामीले सुरुमा सिपी 100 मान्यौँ, 33% नाफाबाट एसपी 133 आयो, यो बुझिहाल्नु भयो। अब के चाहिँ रह्यो भने बरु एमपीमा डिस्काउन्ट घटाइदिएपछि एसपी आउने हो। अङ्कित मूल्यमा एमपीमा डिस्काउन्ट छुट घटाइदिइसकेपछि हो यो बेचेको मूल्य आउने हो, जहाँ सिपी र नाफा घाटाबाट आएको मूल्य हुन्छ त्योसँग रिलेट गर्ने भनेको केले हो? यता एमपीमा डिस्काउन्ट गरेको एसपी आउने हो, यो मूल्य एसपी हुन्छ। यताबाट डिस्काउन्ट गरेको 5% डिस्काउन्ट गरेको भनेपछि कति भयो त? त्यो 95 भयो। 95 अफ एमपी इक्वल्स टु 133, 133 भनेको एसपी हो कि? एलिना बुझिन्छ? यहाँबाट एमपी निकालिदिनुहोस्, 140 आयो, 140 एमपी रहेछ, सिपी भन्दा कति माथि राखेको रहेछ? 40%। 95 श्री 5% छुट दिनुभयो, 5% छुट दिएपछि त्यसको मूल्य कति भयो भन्नु त?
5% छुट दिएपछि त्यसको मूल्य कति भयो? 95 हो। 10% नाफा भयो भने 100मा कति हुन्छ भन्नु त श्री? 110 हो। 10% घाटा भयो भने कति हुन्छ? 90 हो, हो नि। 5% छुट दियो भने अब बाँकी कति रह्यो? त्यसको मूल्य कति राख्ने भयो पसलेले? 95, त्यही 95 गरे हो। ओके, ठिक छ श्री। ओके, एउटा स्वास्थ्य केन्द्रमा औसत 510 जना आइतबार उपचारको लागि आउँदछन् र अन्य दिनहरूमा औसत 240 जना आउँदछन्। अनि यदि एउटा 30 दिन भएको महिनामा जसको सुरुवात आइतबारबाट हुन्छ भने प्रत्येक दिन औसतमा कतिजना व्यक्तिहरू उपचारको लागि स्वास्थ्य केन्द्र आउँदछन्? साथीहरूले यो क्वेसनमा बुझ्नुपर्ने के छ भने आइतबारबाट सुरु हुने, 1 गते आइतबार हो, 30 दिनको महिना छ, 1 गते सन्डे, 8 गते सन्डे, 15 गते सन्डे, 22 गते सन्डे, 29 गते सन्डे भनेको 1 गतेबाट सुरु हुने महिनामा 30 दिनको महिनामा चाहिँ 5वटा सन्डे पर्दो रहेछ। त्यसो भए प्रत्येक सन्डेमा 510 औसतमा भिजिट गर्दछन् भन्नुको मतलब सन्डेको टोटल कति भयो भन्दाखेरि साथीहरू 5 इन्टु 510, एभरेज इन्टु नम्बर गर्छौँ है। टोटल कतिजनाले भिजिट गरे? 5वटा आइतबार भनेपछि 5 इन्टु 510 प्लस अरू बाँकी रहेको दिन भनेको 30 दिनमा 5वटा आइतबार रहेछ, कति कति दिन भयो? 25 दिन भयो। 25 दिनमा कतिले भिजिट गरेको छ? बाँकी रहेको दिन त 240को औसतमा छ, बाँकी दिन भनेको अन्य बारहरू। यति गऱ्यौँ, डिभाइड औसत निकाल्नु परेको छ, यो त टोटल भयो, यतिजना मान्छे भिजिट गरे भन्ने भयो, बाई 30, यति हो। ओके, त्यसो भए 5 1 जा 5, 5 5 जा 25 प्लस 25, 25 चौको 100, 25 दुना 50, कति भयो? 60 बाई 30, 8550 बाई 30, 0 0 तानिदिए पनि भयो, 3ले दुईतिरै काटिदिए पनि भयो, पाइयो। हो, ओके, ठुलो सङ्ख्यामा जानु परेन होइन। 3 2 जा 3 8 जा 3 5 जा 285 हो। बुझिसकेपछि त काट्ने त आफ्नो तरिका भयो, 0 0 सबै दुइटै हटाइदिने, 3ले चाहिँ 51 र 24लाई काटिदिने अनि गुणन गरेर जोडिदिने गरे पनि भयो। ओके सर, 40 माथि त भयो, तर 40% कसरी भयो? 40 माथि त भयो, ए 40% 100 मानेपछि सजिलो भयो कि आइक्यू। त्यहाँ हामीले सिपी 100 मान्दाखेरि 140 एमपी आयो, कति माथि राख्यो? सिपी भन्दा एमपी कति बढियो भन्दा 40 बढियो। ओके, त्यही भएर सिपी मान्दा सजिलो भयो नि त, होइन भने एसपी अथवा एमपी अन्य केही कुरा माने भए त फेरि हिसाब गर्नु पर्थ्यो। ओके, ठिक छ होइन आइक्यू। फेरि एमपी माने भए त डाइरेक्टली एन्सर आउँथ्यो, तर एमपी मान्दै गर्दा अनि छुटबाट निकाल्दै गर्दा फेरि सिपी पनि निकाल्नु पर्थ्यो कि त्यहाँनिर। अनि सिपी फरक आयो भने त सिपी 100 हुँदा पो 140 हुँदा 40 माथि भन्न पाइयो। सिपी भरे सुन्नुहोस् है, एमपी किन नमानेको भन्ने लाग्यो होला तपाईँलाई, एमपी चाहिएको एमपी नै सोझै किन मानेनौ भन्दाखेरि अहिले भरे हिसाब गर्दै जाँदा सिपी 85 जस्तो आइदिने, एमपी त्यहाँ 120 जस्तो केही आयो भने त कति माथि हो त नि, फेरि एउटा हिसाब गर्नुपर्छ कि त्यहाँ। हो, सिपी 100 भएर पो 40 बढी भन्न पाइयो 100मा हिसाब गरेको। आइक्यू एकचोटि यसो मनन गर्नु त, हुन त कुरा एमपी सोधेको सर एमपी नै किन नमानेको भन्ने कुरा होला। एमपी मान्दा सिपी फरक आउँछ, सिपी फरक आएपछि फेरि तपाईँलाई एउटा हिसाब गर्न लाग्यो कि यहाँ किन त्यो दुईवटा तिनवटा हिसाब गर्ने, हामीलाई एउटा हिसाबले काम पुग्यो सिपी मान्दाखेरि। In how many different ways can be the letters of the word banking be arranged so that the vowels always come together? साथीहरू यो एउटा क्वेसन हामीले त्यति एक्जाममा प्र्याक्टिस त गरेनौँ, के अरे उसमा क्लासमा। Dominus consider A and I as one letter, so letters equals to 6। Okay, ठिक छ ल, यहाँ दिनुभएको छ। के भयो भने साथीहरू, so that the vowels always come together, एउटा त सोझै सोध्छ, त्यसलाई पनि हेरौँला है अहिले, जस्तो नदोहोरिने गरी अथवा यो पछाडिको स्टेटमेन्ट नभन्ने गरी एउटा त्यो पनि एक्जाम्पल लिउँला। एउटा ब्याङ्किङमा भएको अक्षरहरूलाई कसरी अरेन्ज गर्नुहोस् भने भवेल्सहरू एकै ठाउँमा हुने गरी भनेको बिएन केएनजी ए र आई सँगै हुने गरी, ए र आई एउटै अक्षर जस्तो भयो कि त। अब जस्तो यसरी बनाउनुहोस् भनेको है, बिएन एन केजी एआई, यहाँ हेर्नु है एकछिन, बिकेएनएनजी एआई भनेको। तर यो बनाउँदै जाँदा यहाँ कतिवटा बन्ला, ए र आई पनि फेरि भवेल पो सँगै राख्नुहोस् भनेको, एलाई अगाडि आईलाई पछाडि त भनेको छैन नि त। फेरि के हुन सक्यो भने यही शब्द बनाउँदै गर्दा बिकेएन एनएनजी आइए, यी दुईटा त एक आपसमा आफू त घुम्ने भयो नि त। फेरि भवेल सँगै राख्नुहोस् भनेको छ, आई र ए कतापट्टि त भनेको छैन नि, तर भवेल चाहिँ छुट्नु भएन है। ओके, त्यसो भए यसलाई कति तरिकाले बन्दो रहेछ भन्दाखेरि यहाँ हेर्नु त, 1 2 3 4 5, यो एउटै जस्तो भयो, 6, 6 factorial, 6 factorial, 6 factorial into, साथीहरू फेरि भवेल अघि नै हामीले भन्यौँ ए र आई त आफैमा पालै पालो घुमिराख्न पाए, 2 फ्याक्टोरियल, दुईटा भवेल भएको भएर 2 भवेल्स, यी दुईटा पनि आफूमा घुम्ने भयो नि त एक आपसमा। डिभाइड बाई कमन छ भने जतिवटा कमन छ साथीहरू तल कमन हालिदिन्छौँ है, कमनको फ्याक्टोरियल भने मैले अहिले बुझ्नलाई 6 factorial into 2 factorial by n दुईटा छ, त्यहाँ सपोज कुनै यन तिनवटा थियो भने हामी फेरि 3 फ्याक्टोरियल भनिदिन्थ्यौँ है। ल ओके, यसलाई पनि छेउमा टिपाउँ न, 3 फ्याक्टोरियल। ओके, अझै यन दुईटा 2 फ्याक्टोरियल, यन तिनवटा हुन्थ्यो इन्टु 3 फ्याक्टोरियल, यसलाई परेन है, नोट मात्रै। जतिवटा कमन छ त्यति नै हामी यहाँ तल हाल्दै जान्छौँ। एआई भित्र भए पनि फेरि त्यो त्यसलाई पनि हालिदिन्छौँ, जस्तो एआई आई त्यहाँ भएको भए त्यसलाई पनि एउटा तल जान्छ। ओके, यन छुट्टै, आई छ भने आई छुट्टै। ओके, ल अब यसलाई गर्दा योलाई हिसाबै गर्नु परेन, काटियो। फ्याक्टोरियल भनेको साथीहरू त्यो पर्मुटेसन कम्बिनेसन होइन है, फेरि त्यो बेग्लै चिज हो, त्यो अलि ठ्याक्कै म्याथको कुरा हो। यो चाहिँ आइक्यूमा सोध्न मिल्ने हो, सोध्न त कता कता भेटिन्छ, त्यसलाई पनि त्यस्तो पऱ्यो भने एउटा दुईवटा क्वेसन, जस्तो 10 जना पुरुष र 12 जना महिलाबाट 3 जना र 5 जनाको कमिटी बनाउनु पर्यो भने कतिवटा ग्रुप बन्छ भन्ने टाइपको प्रश्न त कता कता आइक्यूको हाम्रै भनौँ न भेटिन्छ, सिलेबसमा नभए पनि। त्यसलाई ठिक छ, हामी 10औँ सेटसम्म जाँदै गर्दा या तपाईँको त्यस्तो छ भने हामी हेर्न सकियो। यो चाहिँ फेरि आइक्यू हो, आइक्यूमा राख्न मिल्यो कि यो ठ्याक्कै तपाईँको पर्मुटेसन कम्बिनेसन होइन, यो फ्याक्टोरियल भनेको यति सम्भावना रहेछ भन्ने कुरा हो। अब यसलाई सल्भ गरिदियौँ भने फ्याक्टोरियल भनेको साथीहरू मल्टिप्लाई गर्दै हामी चाहिँ 4 into 3 into 2 into 1, 4 त्यहाँ 12 दुना 24 पञ्चे 120, 6 का 720। ओके, 720। यहाँ हेर्नु त 1 2 3 4 5, यो एउटै जस्तो बन्ने भयो, किनभने भवेललाई नछुटाउनुहोस्, एकै ठाउँमा राख्नुहोस् भनेको छ। 6वटा भयो, 6वटा भएपछि तपाईँको के भयो त भन्दाखेरि 6 फ्याक्टोरियल, अनि त्यो दुईवटा भवेल पनि एक आपसमा घुमिरहेको छ, 2 फ्याक्टोरियल। यो भवेलहरू एक ठाउँमा नबनेको भए हुन्थेन। यस हो, ठिक छ, भवेलहरू केही पनि पछाडिको पार्ट नबनेको अर्थ म भनिहाल्छु है। 6 फ्याक्टोरियल कसरी हो सर भन्नुभयो, सर डिभाइड छुट्यो, डिभाइड गरियो। ओके, तपाईँले भन्दै गर्दा मैले यहाँ लेखेँ होला सायद। ओके, यो दुईवटा काट्यौँ, कमन भएकोलाई काट्यौँ, अनि त्यस पछाडि चाहिँ माथिको फ्याक्टोरियललाई हिसाब गर्दाखेरि 720। बुझिन्छ होइन सबैजना? अब यहाँ एउटा दुईवटा कुरा छलफल गरौँ न। जस्तो यहाँ केही पनि नभनिकन यति भने भए हो, यति भने भए के हुन्थ्यो त भन्दाखेरि, यति भने भए ब्याङ्किङको साथीहरूले यहाँ भनेको कुरा बुझ्नु भएको छ नि, पछाडिको पार्ट भवेललाई सँगै नराख्नुहोस् नभने भएदेखि, सँगै नराख्नुहोस् भने भएदेखि 1 2 3 4 5 6 7 हुन्थ्यो, 7 factorial by 2 factorial. Yes, टिपौ बुझ्नको लागि। यस, त्यो तपाईँले पर्मुटेसनको भन्नुभयो है, होइन होइन ओप्पो, मैले त्यो एकदम ठ्याक्कै तपाईँको कुरा आउँछ भनेर मैले त्यसलाई क्लियर गरिदिइसकेको छु। त्यो पर्मुटेसनको कम्बिनेसन पर्मुटेसनको है, त्यो n factorial by r minus n minus r हो, अझ त्यो एन माइनस are हो। ओके, ल ठिक छ। 6 चाहिँ कसरी भन्नुभएको छ केपिए? 6 भनेको अघि त त्यहाँ भवेलहरू सँगै आउने भनेको छ है, भवेलहरू सँगै आउने भनेको केपिए हेर्नु त, बिएन केएनजी, अनि भवेल चाहिँ यसरी ए र आई सँगै आउने भयो, एउटै जस्तो बन्ने भयो, एउटै अल्फाबेट जस्तो मान्नु त त्यसलाई। ल केपिए 1 2 3 4 5, यो चाहिँ एउटै जस्तो हुने भयो, एउटै। ओके, त्यसो भए 6वटा फ्याक्टोरियल पहिला गर्ने, अनि त्यो भित्र पनि ए र आई त घुमिराखेको हुन्छ नि सँगै बसेर, बाई कमन फ्याक्टोरियल भने है मैले सम्झनको लागि। यो दुईटा चाहिँ भवेलहरू सँगै भएको भएर ए र आई सँगै राखिदिनु न यसरी, यो दुईटा पनि आफैमा घुम्न त घुम्ने भयो नि त। ओके, ल त्यसो भए 6, यो दुईटा काटिने भयो, 6 factorial into 2 factorial by 2 factorial, 6 into 5 into 4 into 3 into 2 into 1 भनेको 720। केपिए बुझिन्छ? SUNDAY। साथीहरू, यसलाई गरिदिनुहोस् त, कति पटकमा यसलाई रिअरेन्ज गर्न सकिएला? केही पनि बोलिएन। यसमा भएका अक्षरलाई कति समूहमा डिभाइड गर्न सकिएला अगाडि पछाडि पारेर? हुन पनि दोहोरिएको पनि छैन, केही पनि छैन। यस भनेको 1 2 3 4 5 6, 6 फ्याक्टोरियल। यो पनि क्वेसन भएको भएर वेबसाइटतिरकै क्वेसन गरेँ मैले। टुगेदर नभनेको बेला नाइस, अघि भर्खरै कुरा गऱ्यौँ हामीले, त्यहाँ टुगेदर नभने भएदेखि ब्याङ्किङमा भएका कतिवटा अक्षर हुन्थे? 7वटा, 7 फ्याक्टोरियल बाई तल त्यो कमन त फेरि तल लगेर हाल्नुहुन्छ 2 फ्याक्टोरियल, ठिक छ? ओके, आतिफ अनि श्री, ठिक छ ल। ओके, कति आयो? 6 into 5 into 4 into 3 into 2 into 1, 5 6 पञ्चे 30, चौको 120, छका 720 नै आयो, ठिक छ ल। ओके साथीहरूले यति सम्झिनु पर्यो, कुनैलाई त्यो भवेललाई, स्पेसल्ली भवेललाई अथवा कुनै एउटा दुईटा अक्षरलाई सँगै राख्नुहोस् भनेको छ भने त्यसलाई हेर्छौँ, त्यस पछाडि गएर कमनलाई तल हालिदिन्छौँ, सकियो ल। एउटा न्याउरी मुसा 16 फिट अग्लो बेलनाकार सिलिन्ड्रिकल खम्बामा स्पाइरल बाटो बनाइन्छ। यदि बाटो 4 फिटको छ र खम्बाको परिधि 3 फिट छ भने खम्बाको टुप्पोमा पुग्न उक्त न्याउरी मुसाले स्पाइरल बाटोमा कति फिट हिँड्नु पर्ला भन्यो। साथीहरू यस्तो खम्बा छ, न्याउरी मुसा कसरी हिँड्यो भने यसको लम्बाइ कति छ, यसको उचाइ चाहिँ 16 फिट छ, 16 फिट छ, उचाइ 16 फिट छ। अब सरासर यहाँबाट सिधा स्ट्रेट गएको भए त 16 फिटमा पुग्थ्यो ऊ। 16 फिटमा तपाईँको त्यो खम्बाको चाहिँ त्यो सिलिन्ड्रिकल खम्बाको टुप्पोमा पुग्थ्यो। तर कसरी हिँडेछ? यसरी हिँडेछ, यसरी हिँडेछ, ताकि यो यसको सर्किट छ नि, सर्किट यस्तो वाला के, यस्तो वाला यो सर्किटको त्यो चौडाइ चाहिँ 4 फिट, यो 4 फिट, यो 4 फिट के, यो 4 फिट। साथीहरू बुझौँ है। र तलको यो उसको परिधि भनेको फेरि साथीहरूलाई इङ्ग्लिसमा क्वेसन नहुँदा हेरियो, परिधि भनेको सर्कमफेरेन्स, तलको सर्कमफेरेन्स चाहिँ तपाईँको कति त भन्दाखेरि सर्कमफेरेन्स कति, यो भनेको तपाईँको 3 फिट छ भने यसरी स्पाइरली जाँदा पक्कै पनि हुन त 16 भन्दा बढी नै रहेछ दुईवटा अप्सन, 16 भन्दा बढी छ, एउटा 18 छ, एउटा 20 छ। पक्कै पनि यति बुझौँ त, सरासर यहाँबाट यसरी स्ट्रेटली गएको भए त 16 फिटमै ऊ टुप्पोमा पुग्थ्यो, किनभने 16 फिट अग्लो सिधा यसरी हिँडेको भए त 16 फिट हिँडेपछि पुग्थ्यो नि त टुप्पोमा। तर अहिले कसरी हिँड्यो, स्पाइरली हिँड्यो भने त बढी लाग्यो। कति लाग्छ भने साथीहरू यसको के छ अरे लजिक? पाइथागोरस हो, यसको पाइथागोरस छ, एकदम ठिक छ ल। नम्बर अफ भनेर डोमिनसले दिनुभएको छ। मलाई यो पेपर दिनु त। यो कस्तो बन्यो भने साथीहरू यहाँ हेरौँ त, यो कस्तो बन्यो भन्दाखेरि थोरै यसलाई त्यति केयर गरिएको हुँदो रहेछ कि यो जुन गोलो छ नि सर्कमफेरेन्स जुन कति भनेको छ 3 फिट, यसलाई फुकाउँदाखेरि यो स्ट्रेट लाइन बन्दो रहेछ कि हो, ख्याल गरिन्न नि त। यो हामी त 2 पाई आर 2 पाई आर 2 पाई आर मात्रै भनेका छौँ, तर यो 2 पाई आर त 2 पाई आरै हो। हामीले निकाल्दाखेरि के अरे सर्कमफेरेन्स निकाल्ने फर्मुला 2 पाई आर हो। अनलाइनको साथीहरू हेर्नु भएको छ नि सबैले। यसलाई फुकाउँदाखेरि यो बेस बन्दो रहेछ कि। अनि जुन हामी त्यो छड्के लाइन हिँड्ने भनेका छौँ, त्यो छड्के लाइन त्यहाँ कपीमा बनाएर हेर्नु त, यहाँबाट नदेखिएला, त्यो छड्के लाइन चाहिँ यसरी गएर हाइपोटेनिस बन्यो कि त्यसको सर्किट जुन छ त्यो सर्किट चाहिँ पर्पेन्डिकुलर भयो। हेर्नु न, यहाँ छड्के लाइन ड्र गरियो भने त त्यो हाइपोटेनिस त भयो नि। राइट एङ्गल ट्रायङ्गल बन्दो रहेछ है साथीहरू। त्यहाँ यसो कपीमा त्यहाँ फुकाएर हेर्नु त, यसरी छड्के बनाएको जुन स्पाइरल छ त्यो चाहिँ यसरी हेर्दाखेरि चाहिँ के बन्यो, राइट एङ्गल ट्रायङ्गल बन्यो। यो छड्के लाइन छ स्पाइरलली गएको, ओके, यो तलको बेस बन्दो रहेछ। ठिक छ अनलाइनको साथीहरू, मैले त्यो ऊ मात्रै देखाएँ, त्यतिको गर्नु पनि पर्दैन। राइट एङ्गल ट्रायङ्गल बन्दो रहेछ भन्नु न, यहीँ पनि देखिया छ। यसलाई फुकाउँदाखेरि स्ट्रेट लाइन बन्यो। यो जुन हामीले के भन्यौँ अरे सर्किटको जुन चौडाइ भनेका छौँ यो चाहिँ 4 फिट हो, 4 फिट हो, 4 फिट हो। तलको यो 3 फिट भयो। त्यो फुकाउँदाखेरि चाहिँ यो जुन यसलाई पुरै फुकाउँदाखेरि त तलको ऊ बन्यो, बेस बन्यो। माथिको जुन सर्किट यसले बनाउने बाटो भनेका छौँ त्यो 4 फिट भयो। यो छड्के लाइन यी क्लियरली देखिया छ नि, यो हाइपोटेनिस बन्यो। फेरि त्यस्तो अर्को पनि बन्दै गयो, तर त्यसलाई मात्रै हेर्दाखेरि राइट एङ्गल ट्रायङ्गल बन्दो रहेछ, जहाँ 3 र 4 को हाइपोटेन्युस कति अरे? 5 हो, 5 फिट हो। साथीहरू यो 4 चढ्नलाई 5 चढ्नु पऱ्यो क्या उसले, 4 जान खास त सिधै हिँडेको भए त 4 फिट चढ्दा नि यहाँ पुग्थ्यो नि त, 4 चौको 16, 4 पटकमा ऊ 16 फिट माथि पुग्थ्यो, 16 फिट चढेर 16 फिट अग्लो खम्बामा पुग्थ्यो, टुप्पोमा पुग्थ्यो। तर 4 फिट जान ऊ कति हिँड्नु पर्यो? स्पाइरलले हिँड्ने कारणले गर्दाखेरि ऊ 5 फिट हिँड्नु पर्यो। 4 फिट हिँड्न, 4 फिट हिँड्न 5 फिट, किनकि आफैले गरेको उसले गर्दा, कामले गर्दा ऊ स्पाइरलले हिँड्यो, यसरी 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 जाँदै गर्दा 4 फिट चढ्न उसलाई कति लाग्यो? 5 फिट। 5 फिट लाग्छ, लाग्यो। 1 फिट हिँड्न 5/4 लाग्यो। तपाईँको 16 फिट हिँड्न जाने त टुप्पोमा हो नि, 16 फिट हिँड्न 5/4 इन्टु 16 लाग्यो, 20 फिट। ओके, यो एउटा राम्रो क्वेसन हो है, एफडिआर हो। 5 चौको 20 असै साहब ठिक छ, एसपी ठिक छ, डोमिनस ले त त्यहाँ लजिकै दिनुभएको छ, बुझियो नि। केपिएले बुझियो सर भन्नुभएको छ, बुझिनँ भन्नुभयो कि बुझियो? कम्बिनेसन वर्डलाई सर एकपटक भन्नुभएको छ मनिषाले। ओके, कम्बिनेसन वर्डलाई ठिक छ, ल त्यसलाई पनि हेरौँ होला। केपिए बुझियो हो कि बुझिन हो सर रिपिट भन्नुभएको छ, 275। यहाँ हेर्नु त, यसलाई तपाईँले यसलाई फुकाउँदाखेरि देखिन्छ, भिडियोमा देखिन्छ, यसलाई फुकाउँदाखेरि यो सिलिन्ड्रिकल खम्बामा चढेको छ, सोझै चढेको भए 16 फिटमै पुग्थ्यो टुप्पोमा, यसको उचाइ जति हो लम्बाइ जति हो त्यतिमै पुग्थ्यो। तर स्पाइरलले हिँड्यो, कुरा बुझिन्छ होइन? अनि के भयो त भन्दा यसलाई फुकाइदिनुहोस् त, तलको यो जुन गोलो हो नि, गोलाइ, गोलाइ भन्छौँ हामी, के अरे यसको परिधि भन्छौँ, परिधि कति? 3 फिट। यसलाई फुकाउँदाखेरि तलको स्ट्रेट लाइन त बन्यो नि, यसैलाई त्यो ऊ पार्नु नि त, यसरी गोलो बनाउनु न है, सिलिन्डर बनाउँदाखेरि यो चाहिँ परिधि भयो, यसलाई फुकाउँदाखेरि तपाईँको चाहिँ के भयो त भन्दा 3 फिट यसको के बन्यो, 3 फिट तपाईँको तलको बेस बन्यो। यसको त्यो बाटोको चौडाइ जति थियो, सर्किटको विड्थ भनेको थियो, त्यहाँ ब्रेथ भनेको थियो, त्यो चाहिँ तपाईँको यो माथिको पर्पेन्डिकुलर हुने भयो 4 फिट। अनि यो छड्के लाइन स्पाइरली जाने लाइन चाहिँ यहीँ देखिया छ, स्पाइरली जाने लाइन चाहिँ यो के बन्यो त भन्दा हाइपोटेन्युस। त्यसो भए 4 हिँड्न 5 हिँड्नु पर्यो, 16 हिँड्न 20 हिँड्नु पर्यो, युनिटरी मेथड। ओके, बुझिन्छ केपिए? ओके प्रियाङ्सु ठिक छ, ल अलि युनिक क्वेसन हो। केपिए ठिक छ नि? If the sum of the two digit numbers AB and CD is the three digit number, AB र CD लाई जोड्दाखेरि 1 CE हुन्छ भने, 1 CE हुन्छ भने where the letters A B C D E denote distinct digits, then what is the value of A? साथीहरू हो यो नभने पनि बुझ्नुपर्छ है, ABCDE भनेका फरक फरक डिजिट्सहरू हुन् भन्ने कुरा त्यो बुझ्नुपर्छ, तर प्राय गरेर दिएकै हुँदो रहेछ। What is the value of A, A को मान कति हो? साथीहरू यहाँ 1 आयो भनेपछि ए को मान यहाँ दुईटा जोड्दाखेरि क्यारी ओभर भएर आउनु पर्यो, पहिलो कुरा त्यहाँबाट बुझौँ। यो 5 6 5 6 केही हुनु पर्यो, 20 30 ले पुगेन अथवा 20 भए पनि यो नहुन सक्ला। अब अप्सनबाट राखेर हेरौँ न, मैले अस्ति पनि भनेको थिएँ सम कति हुन्छ भन्यो भने त तपाईँले हिट एन्ड ट्रायलै गर्नु पर्यो। यहाँ अप्सनमै दिएको छ भने त अप्सनबाटै राखेर हेर्दा भयो। ए को मान कति भनेको छ, 9 राखेँ मैले, ल सुरुमै 9 राख्दाखेरि 9 सी हेर्नु है BD 1 CE, okay plus गर्दा साथीहरू के भयो भने यहाँ हेर्नु त, यसले भनेको के हो भने एउटा मात्रै क्लु दिएको छ, यहाँ यो 9मा एउटा नम्बर जोड्दाखेरि त्यही नम्बर आउने भनेको, 9मा एउटा नम्बर जोड्दाखेरि त्यही नम्बर आउने भनेको। यताबाट केही राख्नु न, अहिले के राखौँ भन्दा 6 र 7 राखौँ न, 13 हात लायो 1, मैले यतिकै राखेको है, यो जे राख्दा नि भयो, यहाँ हात लायो 1 क्यारी ओभर 9 10, अब यहाँ राख्नु त अङ्क कुनै कुनै राख्नु त एउटा भन्नु त, 9 10 3 8 8 9 10 18 8 आयो त हो। अप्सनबाट चेक गरेको है, त्यो अप्सन हुँदैन थियो भने फेरि हामीलाई 1 राख्ने कि 5 राख्ने कि यसले टाइम लिन्थ्यो, प्र्याक्टिसले बनाउँथ्यो अथवा चाहिँ अलि छिटो गर्थ्यौँ अथवा के हुन्थ्यो, तर हामीलाई अप्सनले एकदमै सजिलो बनाइदियो, 9 राखियो। फेरि अप्सन यहाँ थियो 9 भने पनि के जान्थ्यो र, हामी 8लाई चेक गर्थ्यौँ, ठिक थियो। के भयो भने एकचोटि फेरि 9 राखियो, कहाँबाट राखियो 9? अप्सनबाट राखियो 9, यताबाट हात लाएर 1 आएको छ, हात लाएर 1 आएको छ, 9 10, अब तपाईँले भनेको अङ्क राखेँ मैले 8 18 सी र सी बराबर भयो, सकियो। होइन सर, उहाँले भनेको 8, अर्को राखेर हेरौँ त, 7 9 10 कति भयो? 17। 9 10 7 राख्दा कति भयो जोड्दा? 17। यसले क्लु दिएको भनेको दुईटा सिसी हो है साथीहरू, अरूबाट आउँ। ए र बी त कति हो भन्नै सकिन्न, सरी बी र डी हो,
तर बी र डी क्यारी ओभर आउनु चाहिन्छ भन्ने त
क्यारी ओभर चाहिन्छ भन्ने चाहिँ भयो। ओके ओके, यो 1 हुन्छ भन्ने पनि भयो, छ अथवा इन्फर्मेसन छ, तर हामीलाई फेरि ठ्याक्कै एन्सर दिने चाहिँ सीले हो। ओके हो, क्यारी ओभर चाहिएको छ, ओके हुँदैन हो। ओके, एबी प्लस सिडी गर्दाखेरि 1 सिई आउने हो साथीहरू। यताबाट ए को मान हामीले सुरुमै केही गरेनौँ, ए को मान हामीले अप्सनबाट लगेर राख्यो। What is the value of A equals to what भनेको छ, ए को मान लगेर 9 राखियो, 9 बी सिडी 1 सिई। ओके, यो गरियो, यसो गरियो, अप्सनबाट राखियो। What is the value of A भनेको छ नि, ए को मान अप्सनबाट लगेर राखियो कति? 9। अब जोडौँ न, बी र डी केही राखिदिउँ, जेसुकै राखिदिउँ, 7 र 8 15 भनौँ, हात लगायो 1, यो त जे हुँदा नि सोधेको छैन नि त हामीलाई, जे राखे पनि भयो, 8 7 15, हात लगायो 1, 9 10। साथीहरू अब जे राख्नुहोस्, यहाँ जे राखे पनि सिसी आउने भयो कि दुइटै, 9 10 3 राख्यो भने 9 10 3 13, 3 3 सिसी बन्न सम्भव छ, ए को मान 9 हो। तर बरु गाह्रो के हो, मजाले बुझ्नु भएको छ है, यहाँ त सबैले बुझ्नु भएको छ, अनलाइनको साथीहरू गाह्रो के हो भने अस्ति हामीले शनिबार, ओके ठिक छ नि ऊ त ओके, के अरे शनिबार कि कहिले अरे हामीले राखेको एउटा कुन चाहिँ क्वेसनमा बरु के हो भने सबै जोड्दा कति हुन्छ भन्यो भने बरु कति हो कति मान, यहाँ त जस्तै एको मात्रै सोध्यो नि त, एको सोद्धाखेरि त तपाईँले के गरिदिनुहोस्, अप्सनबाट जे अप्सन दिएको छ लगेर राखेर चेक गरिदिनुहोस्। ओके हो, 3 डिजिटवाला नम्बरमा बिडिडी टाइपको हो, ए सबै जोड्नुहोस् भनेको थियो, 18 कि कति आएको थियो। हो त्यस्तोमा तपाईँले हिट एन्ड ट्रायलै गर्नु पर्यो, हेर्दै अब हुन्छ नि अलि फास्ट तरिकाले हेर्नु पर्यो। यो सजिलो है साथीहरू, कम्पेरिटिभली यो टाइपको प्रश्नमा यो चाहिँ सजिलो, किनभने तपाईँले यहाँ 9 नै लगेर चेक गर्नुहुन्छ, 9ले नभए 8ले गर्नुहुन्छ। अहिले 9ले नै एन्सर दियो है। ओके, एन्सर 9। अनलाइनको साथीहरू क्लियर छ? सर बिडीको भ्यालु 1 2 राख्दा त मिल्दैन हो, त्यो राख्दा त मिल्दैन फेरि हो।
यो त क्यारी ओभर आउनु नै चाहिन्छ भन्ने नै क्लु होइन र सर, किनभने त्यो सी र सी हुनको लागि त्यो एक क्यारी आएन भने त्यो बन्दै बन्दैन नि नौमा जोड्दा, नौमा कुनै अर्को जोड्दा
बी र डीको मान
सेम जोड्दा आउनुको लागि एक क्यारी आउनै पर्छ पछाडिबाट।
क्यारी आएन भने चाहिँ हुँदैन, क्यारी आएन भने हुँदैन होइन। हामीले then what is the value of A, CD is the 3 digit number 1, 1 भनेपछि पाउनुहोस् है, 9 10 11 12, 9 10 11 12, 9 10 11 12,
जति जोडे पनि नौमा त जति जोडे पनि त्योभन्दा कम हुँदै जान्छ नि त 10 जोडिएन सी र सी हुन त एक क्यारी ओभर त आउनै पर्छ,
सिरा आउनै पर्यो, आउनै पर्यो।
किनभने 10मा 7 जोडेको 17 आउने हो, तल नै 7
होइन, क्यारी ओभर त आउनै पर्यो, क्यारी ओभर आउनै पर्यो। बी र डी
क्यारी ओभर
अब यस्तो भयो, ओके एकदमै सहमत, सहमत आउनै पर्यो। त्यो त सुरुमै भनियो हामीले, त्यहाँ के अरे क्यारी ओभर भएन भने तपाईँको चाहिँ त्यो बराबर आउँदै आउँदैन, किनभने 9 क्यारी ओभर जस्तो यो एक जोडेनौँ भने त 9 3 12, यहाँ 3 यहाँ 2 आयो, त्यो त आयो, सबैजना सहमत है। तर यहाँ बी र डीको सोधेको भए क्यानट बी डिटरमाइन हो, बी र डीको त भन्न सकिएन नि त, तर यसको मान त 9 नै हुनुपर्छ। यहाँ यसरी 1 भएर यो सी र सी बराबर आउन, सी र सी बराबर आउन एको मान 9 नै हुनु पर्यो। हजुरले भनेको नि हो, यसो तपाईँ त्यो एङ्गलबाट हेर्दा त होइन, यताबाट गएन भने के होला भन्ने त रह्यो, फेरि त्यो भयो भने त फेरि बराबरै हुँदैन कि, बराबर हुनलाई बराबर त हुन्छ भनेको छ नि क्वेसनले फेरि। ओके ओके, एउटै नम्बर 6 दुना 12 आउँदैन, आउँदैन। त्यसो भएको हुनाले साथीहरू यहाँ एमा सी जोड्दाखेरि सी नै आउने यो पनि भनेको छ नि त कन्डिसन, सीमा सी आउने भनेको तपाईँको त्यो हुनलाई सीमा सी त कन्फर्म आयो नि फेरि, हो त्यहाँबाट क्यारी ओभर भएरै आछ भन्ने मान्नु पर्यो यस। तर बी र डीको सोधेको भए हो त्यो चाहिँ भन्न सकिन्थेन। ओके यस, ओके 9 है। आएन भने के हुने भन्ने कुरामा चाहिँ फेरि डाउटफुल रह्यो।
आएन भने के गर्ने, 9 कन्फर्म हो कि होइन भन्ने कुरा रह्यो, तर सी र सी बराबर हुनुपर्छ भन्ने कुराले फेरि 9लाई एक्सेप्ट गर्यो। ओके, यस यस, ल ठिक छ। अनलाइनको साथीहरू यहाँ हामी अलिकति टाइम भइसक्यो 6 बजे, ए ल okay. Ram has 1.5 times as many as Sam and Sam has 1.5 times as many as Krishna. Altogether they have 76. How many does Sam have? कतिवटा? 24। यसरी पनि मान्न सकियो। यसको भन्दा 1.5 भनेको साथीहरू यस्तो है, 3/2 हो। अर्को मान्छेसँग फेरि 3/2 भनेको 9/4 हो। यसलाई जोड्दाखेरि 76 गरे पनि भयो, अप्सनबाट हेर्दा पनि भयो साथीहरू। हो, अप्सनबाट हेर्दा तपाईँको यो 24 भनेपछि अर्को यसको 1.5 बढी हुन्छ, स्यामको भन्दा रामको 1.5 बढी हुन्छ भनेको 24मा 12 36 हो। अरू यसको फेरि कसको भन्दा कृष्णको भन्दा चाहिँ फेरि 1.5 हो भनेपछि कति राखौँ? 16 प्लस 8 24, 16 हो। ओके, त्यसो भए कृष्णको 16 प्लस 8 24, 1.5 हो, 1.5 हो भनेपछि तिनटै जोड्दा 76 आएको छ। हामी अप्सनबाट गयो 24। इक्वेसन सल्भ गर्ने भने यहाँ छ है। Okay, find the mirror image of X. कुन हो मिरर इमेज त साथीहरू? यहाँ यसरी ऐना बनाइदिनु भयो भने हामी छड्के लाइन के भनेका छौँ, यस्तो लाइन चाहिँ कतापट्टि जान्छ, यो हुन्छ है, यति, यस यति हो ल, त्यतिले मिल्छ, त्यतिले। तर यो थोरै यो पनि मिलाइदिनु पर्ला, यो एरो यस्तो, यी ओके, यो एरो हजुरको चाहिँ कता गयो त भन्दा यस्तो, यो कहाँ छ, यो लाइन चाहिँ okay to be yes. 15 people enter the theater before Sanjay, 7 people enter the theater between Sanjay and Samir, 20 people enter the theater after Samir. If Samir enter the theater before Sanjay, समीरले सञ्जय भन्दा अगाडि थिएटर छिर्छ, यसलाई थिएटर मानौ। समीर अगाडि छिरेको छ, सञ्जय पछाडि छ। सञ्जय र समीरको बिचमा कतिजना? 7जना हो। सञ्जय भन्दा अगाडि 15जना छिरेका छन्, 7जना, यहाँ 7जना, आफू यो समीर एकजना गर्दा 15जना, समीर भन्दा पछाडि कतिजना? 20जना। 20 people enter the theater after Samir, Samir भन्दा पछाडि 20जना, 7 8, यहाँ कतिजना? 12जना। यहाँ हेर्नु त, समीर सञ्जय भन्दा अगाडि छिरेको छ, क्वेसनले भनेको छ Samir enter the theater before Sanjay, Sanjay भन्दा अगाडि छिर्यो अरे यी थिएटर, ठिक छ नि, यहाँ लाइनमा बसेको छ। अब के भयो, सञ्जय भन्दा अगाडि 15जना पुग्यो, 15जना, 7 2 14 1 15, समीर भन्दा पछाडि 20जना, 7 8 12 टोटल, ठिक छ। अब मान्छेहरू छिर्दै गर्छ। अब हामीले मान्छे गर्ने हो भने चाहिँ 12 13 7 20 21 7 28, समीर अगाडि भनेको हुनाले समीरलाई अगाडि नै राखियो। Okay, all shares are debenture, no debenture is an equity. साथीहरू अल सेयर्स are debentures, सबै सेयर्सहरू डिभेन्चरभित्र पर्यो र no debenture is a equity, कुनै पनि डिभेन्चर इक्विटी होइन, छोइँदैन। कुनै पनि यो डिभेन्चर र इक्विटीको सम्बन्ध होइन, कुनै पनि डिभेन्चर इक्विटी होइन, कुनै पनि इक्विटी डिभेन्चर होइन। ओके, यो पिक्चर बन्यो भने यो त इजी खालको कुरा भयो। अब तपाईँले त्यहाँ हेरेर भन्नु सक्नुहुन्छ, no equity is a share, conclusion, equity share होइन, होइन त छोइँदैछ, बाहिरकैसँग जोडिँदैन, छोइँदैन भनेपछि त भित्रकोसँग छोइने कुरै भएन, यो ठिक छ। Some debentures are shares, some debentures are shares. साथीहरू हेरी यसलाई उल्टो गर्दा अलको कन्भर्स, अलको रिभर्स के हो? सम हो। All shares are debenture, some debentures are shares, all mammals are living things, उल्टोबाट पढ्नु त, some living things are mammals. Okay भने जस्तै यो पनि ठिक छ। No share is an equity हो त, इक्विटी सेयर पनि होइन, सेयर इक्विटी पनि होइन, यसैलाई कन्भर्स गरे त हो नि। ओके, त्यसो भए अल फलो है, एउटा नेगेटिभवाला पनि हेऱ्यौँ, अल फलो है। यो त नेगेटिभ पनि सजिलो किन भयो भने नो के अरे डिभेन्चर is a equity भन्ने बित्तिकै इक्विटी बाहिर पर्यो, सकिहाल्यो। ओके, यो पिक्चरमा साथीहरू के छ भने यो पिक्चर वानले क्यान्डिडेट्सहरू इनरोल भएको देखायो विभिन्न इन्स्टिच्युटमा। पिक्चर टूले चाहिँ तपाईँको के देखायो त भन्दाखेरि क्यान्डिडेट्सहरू पास भएको देखायो 5700मा, 5700 पास भए, 8550 इनरोल भएका थिए। यो इनरोल भनेको यो भर्ना भए, यो भर्ना भएको भयो, यो चाहिँ पास भएको भयो, ठिक छ। त्यो इन्स्टिच्युटबाट जस्तो पी भन्ने इन्स्टिच्युटको चाहिँ 22% यसका इनरोल भएका थिए भने पास भएका कति भए? 5700 पास भएको थिए टोटलमा यो यी संस्थाहरूबाट भने 18% पीबाट पास भए।
भने जस्तै अब तपाईँले त्यहाँ हेर्नु पर्यो, what percentage of candidates pass the exam from institute T out of the number of the candidates enroll from the same institute. टीबाट तपाईँको कति पास भयो भनेको छ, टी भनेको 9 साथीहरू, 9% अफ कतिको, यतिको 5700 पास भएको, टी भन्ने इन्स्टिच्युटको कति 9% पास भयो। यो त सबैलाई भाग लगाइदिएको छ, PQRST सबैलाई भाग लगाइदिएको छ। पीको कति, टीको कति पास भयो, 9% अफ कतिको 5700 डिभाइड बाई कति, यहीँ भनेको छ फेरि out of the total number of the candidates enroll, त्यही टी भन्नेमा इनरोल भएको कति हो 8, तर 8% अफ कति इन्टु 100%। यसलाई सल्भ गरिदिउँ, कता कता जाउँ, 0 0 काटिदिउँ होइन, 5 20 छ, 5 1 छ, 5 7 छ, 5 1 छ। अब 171 भनेपछि पर्सेन्ट पर्सेन्ट हटिहाल्छ, स्वतः हट्छ। ओके, 171 भनेको 7 8 9, 9ले जाने भयो, 19 नुवा, 19 नुवा 171, 19 त्यहाँ 57, 9 र 9 काटियो, 4 2 छ, 4 5 छ, ओ धेरै रहेछ है काट्न, 2 1 छ, 2 15 छ, 15 पञ्चे 75, धेरै रहेछ है साथीहरू। क्यालकुलेसन हो, केयरफुल्ली काटिएन भने चाहिँ एकचोटि अल्मलियो भने फेरि अल्मलिन्छ त्यो हतारमा हो। फेरि यो 19 9 9ले गर्दा अलिक सजिलो भएको, नत्र 19 भन्न चाहिँ गाह्रो गाह्रो हो। अनलाइनको साथीहरू ओके, आतिफ डी भन्नुभएको छ, माथिल्लो एन्सर भन्नुभयो। Okay, what is the difference between the students pass by institute P and R? P र आरमा भएको डिफरेन्स कति भन्यो, पी र आर, पी र आरको डिफरेन्स कति साथीहरू? यो त एकदम 5% हो, 5% अफ 5700। यसलाई छिटै गऱ्यौँ है, 5 7 35, 285। ओके, यसलाई त जस्ट क्यालकुलेसन हो, दुईटाको पी र आरको पास भएका विद्यार्थीको फरक। कहिलेकाहीँ के चाहिँ गाह्रो हो भने यता इनरोल भएको र पास भएको दुईटा ल्याएर जोड्यो भने चाहिँ हिसाब गर्न गजाङ गुजुङ पार्ने भयो, अल्मल्याउने भयो। यो चाहिँ त तपाईँको सिधै पी र आरको पास भएका विद्यार्थीको फरक कति भन्दा 5%। Okay, the number of the candidates pass from the institute S and P together, pass भएको एस र पीको टुगेदर हेर्नु त, एस र पीको टुगेदर साथीहरू, एस र पीको कति भयो 34, 34% of 5700 exceeds the number of the candidates enroll from the institute T and R. T र आरमा कतिले बढ्यो भनेको छ, टी र आरको इनरोल भएको, टी र आरको इनरोल भएको कति छ, यही हो 18, 18% अफ 8550। दुईटाको निकालिदिउँ, के भन्यो अरे अनि कतिले बढेको छ भन्यो, कति आयो, यसलाई घटाइदिउँ। ओके, यस माइनस 18% अफ 8550 कति आयो अरे 399। मैले तपाईँकै सहारा लिएँ, यसलाई मैले गरिनँ अब। ओके, तर क्यालकुलेसन के हो भने 34% 5700को निकालिदिनुहोस्, 0 0 दुइटा काटिहाल्छ, 18% बाई गर्नुहोस्, यसलाई दुइटा घटाइदिए मात्रै पुग्यो। Okay, what is the ratio of the number of the students pass from institute V and P? V र पीमा पास भएको विद्यार्थीको रेसियो, भी र पी, भी र पी साथीहरू 15% is to 18%, percent percent त गइहाल्छ, हामीले बुझ्नलाई त्यो गइहाल्छ। 5 is to 3 5 छ 3 6 छ, सजिलो पनि हुन्छ। फेरि सजिलोले एउटा दुइटाले टाइम बचाउँछ, ए सरी, एउटा दुइटाले टाइम बचाउँछ, एउटा दुइटाले अघिको जस्तो क्यालकुलेसन हुन्छ, सालाखाला बराबर हो है यो डेटामा टाइमको हिसाबले। What is the ratio of the candidates passed to the candidates enroll from institute P? साथीहरू इन्स्टिच्युट पीमा पास भएकोबाट institute P 18% of 5700 to candidates enroll from institute P, enroll भएको कति 22% अफ 8550। ओके, यही हो यसको रेसियो भनेपछि छोडिदिउँ त्यत्तिकै। अब काटिदिउँ, यसो गरौँ, योलाई भर्खर काटेको छौँ होइन, 5 1 छ 5 7 छ 1 छ, 5 1 छ 5 कति छ 1 छ 5 4 छ, 2 9 छ 2 11 छ। 171 अघि भर्खर कतिले काट्यौँ, 9ले 9, 19, 19ले 9 ज भयो, 19ले कति? ओके, 9ले 9 1 छ, 9 19 छ, 19ले यसलाई जान्छ, 19 1 छ, 19 6 छ। अनलाइनको साथीहरू कता कता यहाँ साथीहरूले भनेअनुसार काट्दै गएको छु, फेरि यो त मिल्दैन है, एउटाको जो सिम्प्लिफाई र अर्कोको सिम्प्लिफाई मिल्दैन। 6:11। ओके, फेरि अब सरले जसरी भने एन्सर निकाल्नु भयो भन्ने होइन कि यसलाई चाहिँ आफ्नो तरिकाले हिसाब गर्नु पर्यो। मैले एउटामा ठकठाक गरेँ कहाँ त भन्दा यो यसमा हो, यो चाहिँ तपाईँले आफै निकालेर हेरिदिनुहोस्। 399 हामीले भनेका छौँ साथीहरू, एउटा हिसाब हजुरको टोटल निकाल्ने, एभरेज निकाल्ने भन्ने हुन्छ, त्यो मजाले सबै चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। दुईटा जति कम्पेयर गर्ने, कुन ठुलो, कतिले ठुलो, कति पर्सेन्ट बढी भन्ने हुन्छ। गर्दा एभरेजमा तपाईँको चाहिँ डेटामा हाम्रो चारवटा जति कन्फर्मै मिल्नुपर्छ एटलिस्ट। ल ओके, मैले यति गरेँ साथीहरू। ल ह्याप्पी सरस्वती पूजा भन्नुभएको छ एमआईले। सबै साथीहरूलाई डेटाको क्यालकुलेसन सकेसम्म त्यसलाई टाइम बचाउनुपर्छ है। डेटाको के अरे क्यालकुलेसन र इङ्ग्लिसको प्यासेजलाई थोरै टाइम चाहिँ चाहिन्छ। ल हो, थोरै टाइम चाहियो। ओके, ल मैले यति गरेँ ल।